श्रीं ह्रीं क्लीं ग्लौं गं गणपतये वरवरद सर्वजनं मे वशमानय स्वाहा। ॐ श्रीं ह्रीं क्लीं ग्लौं गं गणपतये वरवरद सर्वजनं मे वशमानय स्वाहा।
हेलो मित्रहरू, नमस्ते। म आज पनि उपस्थित भइसकेको छु। म जीवन पौडेल र हजुरहरूलाई अस्तिको भिडियोमा मैले हस्तरेखा सम्बन्धी केही परिचयहरू दिएको थिएँ र आज मैले हजुरहरूलाई जिज्ञासा लाग्ने सबैभन्दा जिज्ञासाको कुरा हामीले के हाम्रो मस्तिष्कमा आउँदछ भने लेडिज भनेको सधैँ लेडिजको हात हेर्ने अवस्था भनेको देब्रे हातबाट हेरिन्छ र जेन्ट्सको भनेको दाहिने हातबाट हेरिन्छ। हो, यो कुरोलाई नै मैले अब कसको कसरी हात हेर्ने त, के जेन्ट्सको दाहिने नै हात हेर्ने, लेडिजको देब्रे नै हात हेर्ने अवस्था हो र भन्ने कुरालाई लिएर उपस्थित भएको छु। र यही कुरो गर्दाखेरि पहिले हाम्रो परापूर्वकालमा लेडिज अथवा स्त्रीहरू भनेको पुरुषको चाहिँ आश्रयमा बस्नुहुन्थ्यो, अर्थात् पुरुषले ल्याएर कमाएर दिइसकेपछि बल्ल उहाँहरूले पकाएर खुवाउने काम गर्नुहुन्थ्यो। तर अहिलेको जमाना त्यो छैन। अहिलेको जमाना के छ, हामी पुरुषभन्दा पनि तगडा हुनुहुन्छ महिलाहरू। त्यो कारणले गर्दाखेरि महिलाको देब्रे नै हेर्ने र पुरुषको दाहिने नै हेर्ने भन्ने कुराहरू बिल्कुल फरक छन्। र किन भन्दाखेरि दुईटै हातलाई हेरेर हामीहरूले निर्णय गर्न सक्नुपर्दछ। दुईटै हात व्यक्तिको प्रत्यक्ष प्रभाव पारिरहेको हुन्छ। अर्थात् के हुन्छ भने तपाईले अब कोही हस्तरेखा हेर्न यदि कोही आउनु भएको अवस्था छ अथवा कोही आउनुभयो भने हजुरहरूले पहिले सुरु के सोध्नु पर्दछ, हजुरको एक्टिभ ह्यान्ड भनेको कुन हो, अर्थात् तपाईको सक्रिय हात, तपाईले धेरै काम कुन हातबाट गर्नुहुन्छ हो। जस्तो यदि कोही व्यक्तिले दाहिने हातले सबै सम्पूर्ण काम गर्छ, देब्रे हात निष्क्रिय छ, अर्थात् उसले बेला बेला मात्रै चलाउँछ, धेरै चलाउँदैन भने उसको दाहिने हातबाट हामीले के हेर्नु पर्दछ, वर्तमान अवस्था र भविष्यलाई चाहिँ हामीले दाहिने हातबाट केलाउनु पर्दछ। र देब्रे हातबाट हामीले के हेर्नु पर्दछ भने उसले जन्मबाट लिएर आएको गुणहरू, उसको जन्मबाट आएको उसको भाग्यहरूलाई हामीले देब्रे हातबाट केलाउनु पर्दछ। अर्थात् चाहे स्त्री होस् चाहे पुरुष होस्, उसको सक्रिय हात, यदि स्त्रीको सक्रिय हात दाहिने हात छ भने उसलाई हामीले के गर्नु पर्यो, उसको वर्तमान अवस्था र भविष्य अवस्थालाई चाहिँ दायाँ हातबाटै केलाउनु पर्यो र उसको जन्मबाट लिएर आएका गुणहरूलाई केबाट केलाउनु पर्यो, देब्रे हातबाटै केलाउनु पर्यो। र स्त्रीको देब्रे हात पुरुषको दाहिने हात भन्ने कुराहरू छैनन्। अहिले हामी धेरै नयाँ युगमा आइसकेका छौँ र हामीभन्दा धेरै अगाडि बढिसक्नु भएको छ लेडिजहरू, अर्थात् जो कोही पनि धेरै अगाडि बढिसक्नु भएको छ। त्यो कारणले गर्दा दुईटैलाई हामीहरूले मिलाएर फलादेश गर्नुपर्ने हुन्छ र दुईटैको के कस्तो अवस्था छ। यदि हजुरको कसैको एक्टिभ ह्यान्ड भनेको के छ, देब्रे हात छ र देब्रे हातमा अत्यन्त राम्रा रेखाहरू छन्, अत्यन्त सरल रेखाहरू छन्, अत्यन्त राम्रो छ भने उसको कर्म के छ, उसको कर्म वर्तमान अवस्था अत्यन्त राम्रो छ, अत्यन्त, र उसको भविष्य पनि राम्रो हुनेवाला छ। तर यदि उसको देब्रे हातमा केरमेर रेखाहरू छन्, उसको जुन निष्क्रिय हात छ त्यो निष्क्रिय हातमा चाहिँ यदि उसको अत्यन्त बिग्रेका रेखाहरू छन् भने उसको जन्मबाट लिएर आएको गुण पक्कै पनि राम्रो छैन, अर्थात् उसको पूर्व जन्ममा केही नराम्रो भएको थिए, केही समस्याहरू थिए भन्ने कुराहरूलाई हामीहरूले केलाउनु पर्ने हुन्छ। र कसैको पनि ज्योतिष हस्तरेखा हेर्दाखेरि हामीले दुईटै हातलाई केलाउनु पर्दछ। अर्थात् जुन सक्रिय हात छ त्यो सक्रिय हातलाई हामीहरूले लग्न कुण्डलीको सरह मान्न सक्दछौँ र निष्क्रिय हातलाई हामीले चन्द्र कुण्डली सरह मान्न सक्दछौँ। र हामीहरूले हेर्दाखेरि दुईटै हातलाई केलाएर मात्रै फलादेश गर्नुपर्ने देखिन्छ। र हजुरहरूलाई जिज्ञासा लाग्छ होला, यदि कसैको देब्रे हात पनि चल्छ, दाहिने हात पनि चल्दछ, अब दुईटै हात चल्दछ, हामीले कुनबाट हेर्ने त, वर्तमान अवस्थालाई कुनबाट हेर्ने अथवा भविष्यलाई कुनबाट हेर्ने, उसको जन्मबाट लिएर आएको स्वभावहरू अथवा उसको भाग्यहरूलाई कुनबाट हेर्ने भन्ने कुरो जिज्ञासा लाग्न सक्दछ। यदि कसैको दुईटै हात चल्दछ भने हजुरहरूले पहिले सोध्नुपर्ने हुन्छ, तपाईँ धेरै भारी बोक्दा कुन हातले बोक्नुहुन्छ, गरुङ्गो उचाल्दा कुन हातले उचाल्नुहुन्छ हो। यदि गरुङ्गो कुनै हातले उचाल्दछ भने त्यो गरुङ्गो उचाल्ने हातले चाहिँ हामीले स्वास्थ्यलाई हेर्नुपर्ने हुन्छ र उसको वर्तमान स्थितिलाई हेर्नुपर्ने हुन्छ। र जुनले चाहिँ तपाईँ लेख्नुहुन्छ, अर्थात् अर्को हातले चाहिँ उहाँले अरू सामान्य खालका कामहरू गर्नुहुन्छ, धेरै गरुङ्गो उठाउन सक्नुहुन्न भने उसको त्यसबाट चाहिँ उसको भविष्यलाई हेर्नुपर्ने हुन्छ, उसको पढाइ लेखाइलाई हेर्नुपर्ने हुन्छ। र धेरै थोरै मात्रामा हामीले पाउँदछौँ दुईटै हातले काम गर्ने व्यक्तिहरू, र त्यो हजुरहरू सामु नआउन पनि सक्नुहुन्छ, यदि आइहाल्नुभयो भने त्यो अवस्थामा हजुरहरूले हेर्न सक्नुहुनेछ। र धेरैभन्दा धेरै भनेको दाहिने हात प्रयोग गर्ने व्यक्तिहरू नै हामीहरूले पाउँदछौँ। र हात हेर्ने तरिका यसरी हेर्नुपर्दछ कि लेडिजको देब्रे नै हेर्नुपर्छ, जेन्ट्सको दाहिने नै हेर्नुपर्छ भन्ने कुराहरू बिल्कुल होइनन्। र हामीले दुईटै हातलाई केलाएर दुईटै हातका रेखाहरू हेरेर उसको यदि पूर्वजन्म राम्रो छ भने उसको वर्तमान स्थितिलाई पनि केही हदसम्म राम्रो बनाउने उपायहरू हामीले बताउन सक्नुपर्दछ। त्यही भएर जीवन रेखा, भाग्य रेखा, सम्पूर्ण मस्तिष्क रेखाहरू सम्पूर्णलाई दुईटै हातमा मजाले केलाउँ र त्यही अनुसारको फलादेश गर्न हामीले सक्नुपर्दछ। यदि हजुरहरूलाई साँच्चीकै हस्तरेखा सम्बन्धी जान्न मन छ, जिज्ञासा छ भने यो कुरालाई बिल्कुल नबिर्सिनुहोला र यसलाई आफ्नो कार्यमा चाहिँ प्रयोग गर्दै जानुभयो भने हजुरको फलादेश अत्यन्त सटिक, अत्यन्त राम्रो र एकदम मिल्दोजुल्दो हजुरहरूले दिन सक्नुहुनेछ। र आजको भिडियोमा यति भन्दै म बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्ते।